नमस्कार सबैजनालाई, स्वागत छ मेरो च्यानल नेपाली बिजमा। आजको टपिक रहेको छ हामीले ल्यापटपबाट कसरी युट्युब एकाउन्ट क्रिएट गर्नु। युट्युब एकाउन्ट क्रिएट गर्नुभन्दा अघि हामीलाई के के चाहिन्छ, त्यसको लागि हामीलाई एउटा जिमेल आइडी मात्र चाहिन्छ। एउटा तपाईले चाहिँ के गर्नु होला, जिमेल आइडी बनाउनु होला। म त्यसको भिडियोमा पछि नै बनाउने छु। र त्यति गरिसके पश्चात हामीले युट्युब एकाउन्ट चाहिँ हामीले चाहिँ गर्न सक्छौँ, खोल्न सक्छौँ, क्रिएट गर्न सक्छौँ हामीले। र आजको टार्गेट रहेछ मेरो 250 लाइकको, सो लाइक गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन हिट गरिदिनु होला। र अब लागौँ अब कुनै एउटा वेबसाइट अथवा ब्राउजरतर्फ। म एउटा ब्राउजर खोलेँ र खोलिसके पश्चात तपाईँले चाहिँ के गर्नु होला, यहाँ युट्युब लेखी सर्च गर्नुहोला र युट्युब चाहिँ आइसके पश्चात यस्तो इन्टरफेस आउँछ। र यति गरिसके पश्चात हामीले चाहिँ कुनामा चाहिँ एउटा लोगो छ, त्यसमा चाहिँ टच गर्नुहोला। टच गरिसके पश्चात यस्तो किसिमको इन्टरफेस आउँछ र यहाँ चाहिँ लेखेको हुन्छ युट्युब स्टुडियो भनेर, त्यसमा चाहिँ के गरिदिनु होला, टच गरिदिनु। टच गरिसके पश्चात अब यहाँ भनेको चाहिँ तपाईँको चाहिँ नेम, यहाँ नेम तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, के नाम राख्नुहुन्छ च्यानलको त्यो नाम यहाँ चेन्ज गर्नु होला। मैले चाहिँ यही राखेँ यहाँ। र त्यसपछि हामीले चाहिँ के गर्नुपर्छ, यो क्रिएट च्यानलमा चाहिँ टच गर्नुपर्ने हुन्छ। टच गरिसके पश्चात एकछिन लोडिङ लिन्छ, यो आफै क्रिएट हुन्छ। क्रिएट भइसक्यो। अब यहाँ के भन्छ, welcome to YouTube studio. अब तपाईँलाई स्वागत छ यो युट्युब स्टुडियोमा चाहिँ। यहाँ भन्छ YouTube studio has personalized insight the latest news and insider tips, analytic and more. अब यसमा चाहिँ तपाईँको यो स्टुडियोमा चाहिँ कहिलेकाहीँ तपाईँको चाहिँ नयाँ नयाँ के के अपडेट भइरहेछ त्यो कुराहरूको पनि तपाईँको चाहिँ के देखाइदिन्छ, नोटिसहरू देखाइदिन्छ, टिप्सहरू देखाइदिन्छ। हो, अब यसमा चाहिँ हामीले कन्टिन्यूमा टच गर्नुपर्ने हुन्छ। टच गरिसके पछाडि यसलाई चाहिँ क्लोज गरिदिनु होला। यहाँ पनि तपाईँले के गरिदिनु होला, क्लोज गरिदियो। यति गरिसके पश्चात हामीले यो साइडमा चाहिँ यहाँ सेटिङ लेखेको हुन्छ, यो सेटिङमा चाहिँ के गरिदिनु होला, टच गरिदिनु होला। टच गरिसके पश्चात जेनरलको यो करेन्सीमा चाहिँ युएसडी युएस डलर नै राख्नु होला। यति राखिसके पश्चात च्यानलमा चाहिँ टच गर्नु होला। यो च्यानलमा चाहिँ यो बेसिक इन्फर्मेसन छ, त्यसमा चाहिँ कन्ट्री अफ रेसिडेन्सीमा चाहिँ तपाईँले के गरिदिनु होला, टच गर्नु होला। यसमा टच गरी तपाईँले चाहिँ के लेख्नु होला, नेपाल सर्च गर्नु होला। यहाँबाट चाहिँ नेपाल सिलेक्सन गर्नु होला। नेपाल कहाँ छ त्यो नेपाल सेलेक्सन गर्नु होला। अब चाहिँ नेपालमा पनि युट्युब च्यानल चलाउन सक्नुहुन्छ, त्यसको पर्मिट दिइसकेको छ। यहाँ चाहिँ किवर्ड हाल्नु होला तपाईँको। म यहाँ चाहिँ आफ्नै च्यानलको नाम लेखिरहेको छु। यसरी कोमा लगाएपछि यस्तो आइहाल्छ तपाईँको, ठिक छ। दुई तिनवटा म कोड हालिदिइरहेको छु, कोमा हालेपछि यस्तो आइहाल्छ। यो भइसके पश्चात तपाईँले यहाँ के गर्नु, सेभ बटनमा चाहिँ टच गर्नु होला। सेभ बटनमा चाहिँ टच गरिसके पश्चात तपाईँको यहाँ सेटिङ सेभ भयो हैन। फेरि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, सेटिङमा चाहिँ टच गर्नुपर्ने हुन्छ र फेरि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, च्यानलमा टच गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ एडभान्स सेटिङ छ, त्यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँको अडियन्स अनि यहाँ भन्छ do you want to set your channel as a made for kids. अब यो च्यानल चाहिँ तपाईँले चाहिँ किड्सको लागि चाहिँ बनाउनुहुन्छ। अब यहाँ हेर्नु, yes set this channel as made for kids, I always upload content that made for kids. यो अब तपाईँले मात्रै मेड के भन्छ किड्सको लागि मात्रै बनाउनुहुन्छ भने यसमा टच गर्नुहोला, यसमा सिलेक्सन गर्नुहोला। नो सेट this, अब अर्को चाहिँ भनेको छ no set this channel as not made for kids, I never upload content that made for kids. अब यसमा चाहिँ तपाईँले सिलेक्सन गर्यो भने मैले चाहिँ कहिले पनि हैन चाहिँ के भन्छ किड्सको लागि चाहिँ म के हुन्छु, कन्टेन्ट नै बनाउँदिनँ, भिडियो कन्टेन्ट बनाउँदिनँ। त्यसको लागि I want to review the setting for every video.
अब के भन्छ, I want to review this setting for every video. Every भिडियोको लागि म चाहिँ के गर्छु, सेटिङ रिभ्यू गर्छु, म त्यसमै छोडिदिन्छु आज। अर्को भन्छ automatic caption, don't show potential impress word. अब यसमा चाहिँ अटोमेटिक क्याप्सनमा भनेको छ। अब यसमा चाहिँ तपाईँले के गरिदिनु, सिलेक्सन गरिदिनु होला। तपाईँको कुनै चाहिँ वर्ड बिग्रेको हुन्छ भने त्यो देखाइदिँदैन। र सब्सक्राइब काउन्टमा चाहिँ तपाईँले चाहिँ यहाँ नमलाइदिनु, किन अब नयाँ म अहिले नयाँ च्यानल चाहिँ युट्युब च्यानल क्रिएट गर्दैछु, त्यसमा चाहिँ हामीले 1000 सब्सक्राइबर पुऱ्याउनु छ होइन। त्यसको लागि चाहिँ तपाईँले के हुन्छ, तपाईँले चाहिँ सब्सक्राइब हाइड गरिदियो भने, सब्सक्राइबर जुन भ्यू हुन्छ त्यो हाइड गरिदियो भने, नम्बर भ्यू पिपुल भ्यूको चाहिँ हाइड गरिदियो भने त्यसबाट चाहिँ तपाईँको के हुन्छ, बेनिफिट के हुन्छ, तपाईँको चाहिँ छिटो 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 अनि कि बिस्तारै छिटो छिटो तपाईँको सब्सक्राइब बढ्दै जान्छ। र 1000 सब्सक्राइब पुगिसके पश्चात तपाईँले चाहिँ के गरिदिनु होला, त्यसलाई इनेबल गर्न मिल्छ, त्यहाँ फेरि टिक लगाएर चाहिँ इनेबल गरिदिनु होला। Advertisement disable interest and best यसमा केही नगर्नु होला। यति गरिसके पश्चात फ्युचर इलिजिबिलिटीमा हेर्नु होला। स्ट्यान्डर्ड फिचर चाहिँ इनेबल छ र इमिडिएटेड फिचर चाहिँ के हुन्छ, तपाईँको चाहिँ भिडियोज ओभर 15 मिनट, तपाईँले 15 मिनट 15 मिनटको चाहिँ भिडियो चाहिँ तपाईँले चाहिँ यहाँ के भन्छ अपलोड गर्नुभयो भने, दुई तिनवटा भिडियो अपलोड गर्नुभयो भने तपाईँको आफै यो के हुन्छ, यो च्यानल इमिडिएटेड फिचर चाहिँ के हुन्छ, इलिजिबल भइहाल्छ। एडभान्स फिचर चाहिँ पछि गएर चाहिँ के हुन्छ, तपाईँको इलिजिबल भइहाल्छ। यति भइसकेपछि तपाईँको चाहिँ के हुन्छ, सेभमा टच गर्नु। यति भइसके पश्चात तपाईँको फेरि सेटिङ सेभ भइहाल्यो र त्यसपछि फेरि हामीलाई चाहिँ पुनः कहाँ जानुपर्ने हुन्छ, सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसके पश्चात हाम्रो चाहिँ जेनरल च्यानल पछिको अब अर्को रहेको छ के, अपलोड डिफल्टमा चाहिँ टच गर्नु होला। यहाँ एड टाइटल, अब यो एड टाइटल चाहिँ तपाईँले चाहिँ के गर्नु होला, पछि तपाईँले चाहिँ भिडियो अब कस्तो किसिमको भिडियो बनाउनुहुन्छ त्यति बेला चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यसमा चाहिँ कि एड टाइटल राख्न सक्नुहुन्छ, यहाँ डिस्क्रिप्सन राख्न सक्नुहुन्छ। डिस्क्रिप्सन तपाईँको च्यानलको बारेमा के के च्यानल छ त्यसको डिस्क्रिप्सन राख्नु होला। र अर्को यहाँ चाहिँ भिजिबिलिटीमा चाहिँ तपाईँले के गरिदिनु होला, पब्लिक राखिदिनु होला, पब्लिक। र यहाँ चाहिँ ट्याग, एड ट्याग, तपाईँले ट्याग एड गर्न सक्नुहुन्छ। म जस्तै अहिले तपाईँले सिकाएको थिएँ त्यही म अहिले फेरि यहाँ हालिरहेको छु, नेपाली शिक्षा। यति राखेर तपाईँले चाहिँ के गर्नु होला, एडभान्स सेटिङमा अब गइदिनु होला। एडभान्स सेटिङमा चाहिँ यहाँ के भनेको छ, क्याटेगोरी के हो, एजुकेसनको लागि मैले खोलिरहेको छु यो च्यानल, एजुकेसनमा टिक लाउनु होला। लाइसेन्स स्ट्यान्डर्ड, यो लाइसेन्स भनेपछि यसमै छोडिदिनु होला। र क्याप्सनमा केही नगर्नु होला, भिडियो ल्याङ्ग्वेजमा केही नगर्नु होला, टाइटल एन्ड डिस्क्रिप्सन ल्याङ्ग्वेजमा केही नगर्नु होला। र यसमा चाहिँ के हुन्छ, होल्ड पोटेन्सियल इम्प्याक्टमा यसमै राख्नु दिनु होला। User can review rating for this views, युजरले चाहिँ के गर्छ, तपाईँको यो रेटिङ चाहिँ भिडियोको चाहिँ रेटिङ गर्न सक्छ, त्यसमै छोडिदिनु होला। र यति गरिसकेपछि तपाईँले के गर्नु, सेभ गरिदिनु होला। सेभ गरिसके पछाडि यहाँ तल तपाईँको सेटिङ सेभ भएन आउँछ भने फेरि पुनः तपाईँले सेटिङमा टच गर्नु होला। टच गरिसकेपछि अपलोड डिफल्ट भइसक्यो। तपाईँको प्रोमिसेसमा चाहिँ केही नगर्नु होला, यो पछिको कुरा हो, म फेरि पुनः बताउने छु तपाईँलाई। यो कम्युनिटीमा टच गर्नु होला। कम्युनिटीमा चाहिँ मोडरेट यहाँ चाहिँ paste the channel URL of user to add as a moderate, approved युजरको लागि हो। Paste the channel URL of user to add as an approve user भनेर। हाइड युजर भनेको add hide user, please paste the channel URL of the user to add as a hider user. अब हामीलाई महत्त्वपूर्ण यहाँ छ कि यो हामी बुझौँ, खास गरी यतापट्टि केही छैन त्यति खासै। ब्लक वर्ड्स, यसको बारेमा पछि म भन्नेछु तपाईँलाई। ब्लक वर्ड्स भनेपछि एड ब्लक वर्ड्स, अब जस्तै कमेन्टमा तपाईँलाई चाहिँ रफ कुरा अनि कि गाली साली केही क्लोज गर्यो भने तपाईँले चाहिँ यहाँ वर्ड, त्यो वर्डलाई हाइड गर्न सक्छ, ब्लक गर्न सक्छ हामीले चाहिँ त्यसलाई चाहिँ। अब यहाँ मैले लेखेँ एकछिनको लागि मोजी भनेर, जुन मोजी छ त्यो मैले लेखेँ यहाँ कोमा लगाइदिएँ मोजी। अर्को भनेको यो गाली लेखेको छु म, यो हालिदिएँ। यसरी यस्तो किसिमको चाहिँ गालीहरूलाई चाहिँ के गरिदिन्छ, हाइड गरिदिन्छ। यहाँ ब्लक लिङ्क, अब कसैले के गरिदिन्छ, आफ्नो लिङ्क हालिदिन्छ, च्यानलको लिङ्क हालिदिन्छ, अरू केहीको लिङ्क हालिदिन्छ त्यो कमेन्टमा, त्यो लिङ्कलाई पनि के गरिदिन्छ त्यसले ब्लक गरिदिन्छ। र यहाँ हामीले डिफल्टमा चाहिँ क्लिक गर्नु होला।
यहाँ के भन्छ, comment on your discussion tab, all कमेन्टमा राख्नु, यो पनि राख्नु। र लाइभ कुनै बेला तपाईँले चाहिँ लाइभ बस्नुहुन्छ भने कसैले गाली गरिदियो, केही रफ कुरा भनिदियो भने त्यसले चाहिँ के गरिदिन्छ, अनावश्यक चिजलाई चाहिँ हाइड होल्ड गरिदिएर म्यासेजलाई चाहिँ सो गर्दैन, तपाईँले मात्रै सो गर्छ। यति गरिसके पछाडि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, सेभमा क्लिक गर्नुपर्ने हुन्छ। सेभमा क्लिक गरिसके पश्चात सेटिङ सेभ भएर आउँछ भने तपाईँले फेरि पुनः सेटिङमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि एग्रिमेन्टमा क्लिक गर्नु होला। एग्रिमेन्टमा चाहिँ all use of the service is subject to the YouTube terms of service भनेको छ। यतिमै छोडिदिनु होला, यहाँ क्लोजमा टच गरिदिनु। यति गरिसके पश्चात तपाईँको चाहिँ एउटा च्यानलको सेटिङ चाहिँ मिलिसक्यो हैन। अझै मिलाउनु छ यसमा चाहिँ तपाईँको पछि चाहिँ भन्छु, जब चाहिँ तपाईँले चाहिँ म अझै यसमा भिडियो चाहिँ अपलोड गरेर चाहिँ कुनै कुनै एउटा के भन्छ फिचर्सहरू खुल्छ यस च्यानलको भने तपाईँलाई म बताउने गर्छु। र अब चाहिँ तपाईँको चाहिँ यहाँ आउनुपर्छ के, तल स्क्रोल गर्नु होला र यहाँ कस्टमाइजेसन छ त्यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अब तपाईँले चाहिँ के गर्नु होला, यहाँ चाहिँ केही नगर्नु होला, यो पनि म तपाईँलाई पछि कुरा बताउने छु यो कुराहरू। पहिला हामीले चाहिँ यो ब्रान्डिङ छ त्यसमा चाहिँ टच गर्नु होला। ब्रान्डिङमा चाहिँ हामीले यो चाहिँ के छ, पिक्चर छ, ब्यानर इमेज छ, वाटरमार्क छ। हामीले चाहिँ सबभन्दा पहिला चाहिँ यो पिक्चर छ त्यसमा चाहिँ के गर्नुपर्ने हुन्छ, एउटा कुनै फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अपलोडमा टच गरेँ मैले हैन, टच गरेँ, यहाँ के छ फोटो कुनै लिइहाल्छु। एउटा कुनै फोटो म यहाँ हालिदिइरहेको छु ल, तपाईँले पनि के गर्नु फोटो हाल्नु होला। जस्तै मैले सिम्पली यो चाहिँ फोटो हालेँ ल, सिलेक्सन गरेँ, ओपनमा टच गरेँ। यहाँ चाहिँ अब क्रप गर्न भन्ने छ, कति चाहिँ राख्ने भनेर क्रप गरेँ मैले र डनमा टच गरेँ। अब यो फोटो लिइसक्यो, अब डनमा गरिदिएँ। अब भनेको छ ब्यानर अफ इमेज। अब तपाईँको ब्यानरको लागि यहाँ टच गर्नु होला। टच गरिसके बाद यहाँ फोटोमा चाहिँ सर्च गर्नु होला। म तत्कालै कुनै फोटो एउटा कुनै म एउटाबाट यहाँबाट आफ्नो फ्यामिली फोटो हालिदिइरहेको छु। हालिसके पश्चात यस्तो किसिमको आउँछ, तपाईँले मिलाउनु पर्ने हुन्छ। यसो मिलाएर यसमा डन गरिदिएँ मैले। यति गरिसके पश्चात तपाईँको यहाँ चाहिँ कुनै वाटरमार्कको लागि, भिडियोमा चाहिँ कुनै वाटरमार्कको लागि तपाईँले यहाँ चाहिँ के गर्नु होला, सेलेक्सन गर्नु होला। यहाँबाट म जस्तै कुनै एउटा सिलेक्सन गरिहाल्छु, म जस्तै यो सिलेक्सन गरिहाल्छु, सरी 1 MB को मात्रै लिन्छ अरे यसमा तपाईँको। म एउटा यो फोटो लिइहालेँ, सरी 1 MB को तपाईँले यहाँ अपलोड गर्नु होला। र यति भइसके पश्चात तपाईँको चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ पब्लिसमा टच गर्नुपर्ने हुन्छ। पब्लिसमा टच गरिसकेपछि बेसिक इन्फर्मेसनमा आउनु होला। र बेसिक इन्फर्मेसनमा के हुन्छ, यहाँ च्यानलको बारेमा, तपाईँको च्यानलको बारेमा चाहिँ यहाँ इन्फर्मेसन चाहिँ आउनु होला। यहाँ च्यानलको बारेमा चाहिँ के गर्नु होला, इन्फर्मेसन आउनु होला है, र बारेमा त्यसकै बारेमा। र यति यहाँ हालिसके पश्चात तपाईँको के हुन्छ, यहाँ चाहिँ च्यानल URL भनेको छ, त्यसमा चाहिँ के गर्नु होला, यो चाहिँ तपाईँको च्यानलको URL हो हैन। अनि अरू यहाँ चाहिँ एड लिङ्कमा टच गर्नुभयो भने कुनै अर्कै एड लिङ्कहरू आउनु होला, यहाँ लिङ्क टाइटल रिक्वायर्ड भनेको छ, त्यो आउन सक्नुहुन्छ हैन।
र अरू तपाईँको यहाँ चाहिँ लास्ट लिङ्क, अब कतिवटा ब्यानर तपाईँले माथि राख्नुभयो त्यो राख्नु होला यहाँ। र तल चाहिँ तपाईँको तल चाहिँ यहाँ इमेल एड्रेस हाल्नु होला, तपाईँको यहाँ कन्ट्याक्ट इमेल एड्रेस हाल्नु होला। म यहाँ राखिदिरहेको छु। यसरी तपाईँले पनि राख्नु होला। लिङ्क राख्नु भएको छैन भने यसलाई चाहिँ के गरिदिनु, डिलिट गरिदिनु होला। यति गरिसके पछाडि तपाईँले चाहिँ के गर्नु, पब्लिक गरिदिनु होला। यति गरिसके पश्चात तपाईँको चेन्ज पब्लिस भनेको च्यानलमा गएर हेर्नु मिल्छ। अब हामीले चाहिँ के गर्नु पर्यो, मोनिटाइजेसन कति बेला हुन्छ त्यसतर्फ लाग्यो। अब यहाँ भन्दा छ 0 सब्सक्राइबर्स, अहिले त 0 सब्सक्राइबर्स छ, 0 पब्लिक वाच our छ। यहाँ तपाईँको 2 स्टेप भेरिफिकेसन भनेको छ, तल त दिएको छ 2 स्टेप भेरिफिकेसन। यहाँ चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ भेरिफिकेसन गरिदिनु होला। कन्टिन्यूमा टच गरेँ मैले, यो तपाईँको सिक्युरिटीको लागि हो, सिक्योरको लागि। म यहाँ अब के गर्छु भने यहाँ चाहिँ मैले चाहिँ के गर्छु, पासवर्ड हाल्छु। तपाईँले पनि यसरी नै पासवर्ड हालिसकेँ मैले। यसरी नै पासवर्ड हालिसके पश्चात तपाईँले नेक्स्ट बटनमा टच गर्नु होला। टच गरिसके पश्चात यस्तो इन्टरफेस आउँछ, आफै यहाँ नम्बर लिइहाल्यो। नम्बर लिइसकेपछि तपाईँको के टेक्स्टमा चाहियो भने टेक्स्टमा, फोन कलमा चाहियो भने फोन कलमा सिलेक्सन गरेर होला। नेक्स्ट बटन टच गरिदिनु होला। नेक्स्ट बटन टच गर्नुभयो भने तपाईँको मोबाइलमा चाहिँ जुन नम्बर छ त्यो नम्बरमा चाहिँ तपाईँको के जान्छ, म्यासेज जान्छ। त्यो म्यासेज आएको चाहिँ तपाईँले चाहिँ के गर्नु होला, त्यहाँ चाहिँ त्यो नम्बर आएर चाहिँ हालिदिनु होला। यतै मैले हालेँ। यति गरिसकेपछि नेक्स्टमा टच गर्नु होला र यसमा चाहिँ के गरिदिनु, टर्न अनमा टच गरिदिनु होला। यति गरिसके पश्चात तपाईँको जुन भेरिफिकेसन, अब कसैले चाहिँ तपाईँको के गर्छ, यो चाहिँ चोरेर चाहिँ तपाईँको के गरिदिन्छ, एक्टिभेट गरेर चाहिँ तपाईँको के गरिदिन्छ, चलाउन थाल्छ होइन। त्यो चाहिँ गर्न मिल्दैन। अब यसमा अब तपाईँको यो सब्सक्राइबर चाहिँ 1000 रिक्वायर्ड चाहिँ सब्सक्राइबर पुगिसक्यो र 4000 चाहिँ के गर्छ, वाच टाइम पुगिसक्यो भने तपाईँको के हुन्छ, यो मोनिटाइजेसन हुन्छ। त्यसपछि मोनिटाइजेसन हुन्छ र तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, पैसा अर्न गर्न सक्नुहुन्छ। र यति भइसकेपछि तपाईँको यसको नोटिफिकेसन आउनुको लागि हामीले के गर्नुपर्छ, notify me when I am eligible, त्यसमा टच गर्नु होला। टच गरिसके पश्चात तपाईँको यति कुरा भइसके पश्चात यो चाहिँ तपाईँको भयो कि भएन, अब फेरि एकचोटि टेस्ट। यहाँनिर 2 स्टेप भेरिफिकेसन एक्टिभेट भइसक्यो। अब यति भइसके पश्चात हाम्रो के हुन्छ, यहाँबाट अब के गर्नुपर्ने हुन्छ, यसमा टच गर्नु होला, यो च्यानलमा जानु होला र गइसके पश्चात तपाईँको यहाँबाट के भन्नु सक्नुहुन्छ, भिडियो अपलोड गर्न सक्नुहुन्छ। यहाँबाट क्रिएटबाट तपाईँले टच गर्नु होला, अपलोडमा टच गर्नु होला। र टच गरिसके पश्चात यहाँबाट सिलेक्सन गर्नु होला र सिलेक्सन गरिसकेपछि यहाँबाट फाइल सिलेक्सन गर्नु होला, ओपन गर्नु होला। यति गरिसके पश्चात तपाईँको यो एकछिन लोडिङ लिन्छ, त्यो अपलोड भइसक्यो। म त्यसको लागि छुट्टै एउटा भिडियो बनाउने छु, तुरन्त एक दुई दिनमै बनाउने छु। र तपाईँले चाहिँ के गर्नु होला, यो मजाले तपाईँले चाहिँ के गर्नु होला, हेर्नु होला। यो हेरिसके पश्चात तपाईँले चाहिँ तपाईँको फिडब्याक चाहिँ तल कमेन्ट बक्समा चाहिँ गरिदिनु होला। र यो भिडियो तपाईँलाई चाहिँ राम्रो लागेमा चाहिँ लाइक सेयर कमेन्ट गरी बेल आइकन हिट गरिदिनु होला। धन्यवाद।